शिक्षा सम्बन्धी अर्को प्रसंग। मलाई आधिकारिक रूपमा जानकारी नभए पनि राजा वीरेन्द्रको समयमै नयाँ शिक्षा नीति प्राध्यापक नारायण प्रसादको सोचमा ल्याइएको थियो भनी व्यापक चर्चा थियो। शिक्षाविदहरूमा ठूलो खलबली मचिएको थियो। धेरैको सोचमा असहमति भए पनि प्रष्ट रूपमा कडा विरोध कसैले गर्ने आँट गरेको थिएन। धेरैजसोले देशको सन्दर्भमा बहुतै राम्रो नीति भनी स्तुतिगान पनि गरेका थिए। म त्यतिबेला शिक्षण पेसामा संलग्न नभएकाले यसै भन्ने स्थितिमा थिइनँ शैक्षिक विवेचना गर्न। तर मलाई एउटा अविस्मरणीय घडी याद छ, तर ठ्याक्कै साल चाहिँ याद भएन। पद्मोदय स्कुलको विशेष कार्यक्रम थियो। म पनि संयोगले आमन्त्रित थिएँ। कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए। उनी मुख्य अतिथिको रूपमा आमन्त्रित थिए। त्यहाँ प्रख्यात शिक्षाविद शङ्करदेव पन्त पनि थिए। त्यस अवसरमा शङ्करदेव पन्तको बोलाइ निकै प्रखर थियो र कडा पनि। उनले भने, मर्ने बेलामा शिक्षाको कस्तो अधोगतिको नीति देख्न र भोग्न पर्यो। उनले भावुक हुँदै कठोर प्रहार गरे। मैले नाम सुने पनि यसअघि शङ्करदेवजीलाई देखेको थिइनँ, न त उनका कुरा सुनेकै थिएँ। पञ्चायतको जल्दो बल्दो समयमा त्यति उग्र र स्पष्ट रूपले प्रधानमन्त्री अगाडि बोल्ने मानिस पक्कै पनि आत्मशक्ति भएको र स्वाभिमानी हुनुपर्छ जस्तो लाग्यो। उनको मुख मुद्रा निकै कडक र भावुक थियो। कीर्तिबाबु ट्वाल्ल परेर मन्द मुस्कान गर्दै बसिरहे। उनले आफ्नो भाषणमा शङ्करदेवजीको प्रतिवाद गरेनन्। मलाई थाहा थिएन शङ्करदेवजी कीर्तिनिधिका सम्बन्धी पनि हुन् भनेर। मलाई त्यस बखत फेरि नीति श्लोकहरूमा भन्ने गरेका कुरा शङ्करदेवजीको बारेमा अक्षरशः ठिक भएको जस्तो लाग्यो, जसमा भनिएको थियो, नारिकेल समाकारा दृश्यन्ते खलु सज्जना, अन्य बदरिकाकारा बैरेव मनोहरम। अर्थात् शङ्करदेवजी नरिवल समान नै हुनुहुँदो रहेछ। हुन त शङ्करदेवजीको बारेमा मैले सुनेको थिएँ कि उहाँ निकै खरो र कडा स्वभावको मानिस हुनुहुन्छ भनेर। मलाई लाग्छ भलाद्मी मानिसको मुकुन्डो लगाएर सत्य र यथार्थ कुरा नगर्ने मानिसहरू कदापि देशहितको बारेमा निश्चल र निर्मल हुँदैनन् र हुन पनि सक्दैनन्। कहिलेकाहीँ म यसो गुनधुन गर्छु र आफैलाई प्रश्न गर्छु, संयोगले राजा वीरेन्द्र राजकुलमा जन्मिएर राजा भए। अगर उनी प्रजाको परिवारमा जन्मेको भए उनको स्वभाव र सोचमा के तात्विक परिवर्तन हुन्थ्यो होला अथवा हुने थिएन होला? के मानिसको व्यवहार र स्वभावमा उसको जीवनको भूमिका ठुलो हुन्छ र कारक तत्त्व हुन्छ? यो वैज्ञानिक र मनोवैज्ञानिक यक्ष प्रश्नको उत्तरको खोजीमा तरङ्गित भइरहेछु। सही उत्तर आउँछ आउँदैन थाहा छैन।